हेलो एन्ड नमस्ते साथीहरू, आज पनि म नयाँ मिनी भ्लग लिएर आइसकेको छु। आज चाहिँ हाम्रो डे 5 को दिन चाहिँ आज म अब अफिस जानुपर्ने थियो। अनि अफिसको लागि बाइकहरू निकालेँ। बाइक निकालेर अब टक्क अफिस जान रेडी भएँ। अनि अफिस पनि गइयो। अफिस गएपछि आज चाहिँ हामीले मैले हिजो भनेअनुसार नै डोनट बनाउने प्लान थियो। अनि आज बच्चाहरूलाई खाजा डोनट बनाउने प्लान भएको हुनाले चाहिँ हिजो नै डोनटको डो रेडी गरिसकेको थिएँ। सो त्यो डोलाई हामीले ट्याक्क डोनटको सेप दिनुपर्ने थियो। अनि मिलाएर डोनटको सेपहरू पनि दियौँ। अनि त्यसपछि एउटा ग्रुप चाहिँ हाम्रो तलतिर तेल तताउनको लागि रेडी भएर बसिरहेको थियो। अनि हामी एउटा ग्रुप चाहिँ यसरी टक्क मजाले डोनटलाई सेप दिन रेडी बसिरहेको थियौँ। अनि लगभग आज हामीले 150 देखि 200वटा डोनट चाहिँ बनायौँ। डोनट पनि एकदम राम्रो भएको थियो होइन। हिजोदेखि नै डोनट बनाएको डो बनाएर राखेको भएर एकदम राम्रोसँग फुलेको थियो क्या एकचोटिमै। अनि डोनट पहिला पनि बनाउने गर्थ्यौँ, पहिला बनाउँदाखेरि चाहिँ त्यस्तो राम्रोसँग फुलेको थिएन, आज एकदम राम्रोसँग फुलेको थियो। अनि एकदम मिठो पनि भएको थियो कि अलिकति डोनटमा चिनी चाहिँ कम भएको फिल गरेँ मैले। अर्को पालि चाहिँ नेक्स्ट टाइम चाहिँ डोनटमा चिनी पनि टक्क मजाले अलि धेरै हाल्ने प्लानमा छु म। अनि डोनट पनि हेर्दाखेरि पनि हेर्नु यति राम्रो यति मिठो थियो कि सबैजनालाई मैले सोधेँ पनि अनि एकदम मिठो भयो भनेर भन्नुभयो कि खुसी पनि लाग्यो। अब एकदम राम्रो मिहिनेत गरेपछि मिठो भयो भनेपछि एकदम खुसी लाग्ने कि। सबै साथीहरू भएर हामी खाजाहरू खायौँ। अनि खाजाहरू खाएपछि अनि डोनटलाई के अरे टक्क सरसफाइ गऱ्यौँ, डोनट बनाएको सामानहरू सबै सरसफाइ गऱ्यौँ। अनि लास्टमा प्याकअप गरेर आजलाई यति नै। हेर्न सक्नुहुन्छ डोनट चाहिँ। अनि thank you so much guys, हाम्रो भिडियोलाई यसरी राम्रोसँग लाइक सेयर सब्सक्राइब गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद।